दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। जनताको कुरा उठाउने हाम्रो प्रयास निरन्तर जारी छ। संघीयताले जनता जति खुसी भएका थिए, करको मारमा जनताको ढाड सेक्ने काम सुरु भएको छ। करको दरले गर्दा यति बेला आम जनता त्राहे त्राहेको अवस्थामा छ। जन्म दर्ता र मृत्यु दर्ता प्रमाणपत्र लिनैकै लागि 5बाट 50 र 100बाट 1000 पुर्याउँदा जनता आफ्नो पीडा कसलाई सुनाउने ठाउँ पाउन सकेका छैनन्। हो, कर लिनु पर्दछ, तर कर लिए वापत जनताले पाउने सेवा सुविस्ता र अन्य सेवाहरू जनताले प्रत्यक्ष रूपमा त्यसको उपभोग गर्न पाउनु पर्दछ। एकातर्फ ढाड सेक्ने गरी कर लिने, अर्कोतर्फ जनतालाई कुनै सेवा नै उपलब्ध नगराउने हो भने कर लिनुको कुनै औचित्य हुँदैन। संघीयतालाई सबल रूपमा कार्यान्वयन गर्नका लागि वैज्ञानिक उपाय नखोजिकन अब अर्को विकल्प छैन। प्रदेश, सङ्घ र स्थानीय तह अथवा तीन तहमा कर अहिले उठाउने क्रम जारी रहेको छ, अथवा एक व्यक्तिले अब तीन ठाउँमा कर तिर्नुपर्ने प्राय निश्चित छ। वीरगञ्जका व्यापारीहरूले त आन्दोलन नै थाले। गत वर्ष 37,000 लगभग एउटा घरको सम्पत्ति कर तिरेको व्यक्तिले यो पटक लगभग 3,59,000 कर तिर्नुपर्ने अवस्था सिर्जना भएपछि व्यापारीहरू सडक तताउन बाध्य भए। व्यापारीहरू अब कि त पलायन हुनु पर्यो कि त बिजनेस छोड्नु पर्यो, त्यस्तो अवस्थामा पुगेका छन्। हामी आज करको दायराको बारेमा कुराकानी गर्नेछौँ, करको रेटको बारेमा कुराकानी गर्नेछौँ र वैज्ञानिक तवरले जनताबाट उठाउने करको सरल माध्यम के हुन सक्दछ यसको बारेमा कुराकानी गर्नेछौँ। दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, एकजना व्यापारी हुनुहुन्छ, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य हुनुहुन्छ, पीडित हुनुहुन्छ र अर्का एकजना अर्थविद हुनुहुन्छ जसले आजको अवस्थामा करलाई कसरी चाहिँ हामी निर्धारण गर्ने, वैज्ञानिक स्वरूप के हुन सक्दछ र संघीयतामा कर लिनै पर्छ भने कुन तरिकाले लिन सकिन्छ, विश्वको अन्य देशको चाहिँ कस्तो छ इक्जाम्पल्सहरू हामीसँग हुनुहुन्छ डाक्टर चन्द्रमणि अधिकारीजी। दुवैजनालाई स्वागत गरौँ, दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
म सुरु गरेँ हरि गौतमजीबाट। हरिजी, बताइदिनुहोस् त, तपाईँहरू संघीयता ल्याउनको लागि पनि आन्दोलन तताउनु भयो, अहिले कर तिर्नु पर्दा चाहिँ तपाईँहरू चाहिँ फेरि पनि आन्दोलन गर्नुभएको छ। कुन आन्दोलन ठिक थियो? अहिलेको आन्दोलन ठिक छ वा विगतको आन्दोलन ठिक थियो?
दुईटै आन्दोलन ठिक छ। हामीलाई संघीयता चाहिएको छ। स्थानीय तहमा तल्लो स्तरसम्म विकास हुनलाई र जनताको शासन जनताले नै गर्नको लागि। तर अब अहिले करको संघीयताको जो मर्म र जुन आफ्नो चाहिँ करदाताको मर्म नबुझिकन यो तिनवटा निकायले कर लगाउँदै विशेष गरेर महानगरपालिका वीरगञ्ज महानगरपालिकाले जुन किसिमले कर लगायो, कुन वैज्ञानिक कुनै आधार अवलम्बन गरेन, एउटा नीति बनायो। कर लगाउँदा सामर्थ्य हेर्नु पर्यो, मेरो जनताको मेरा करदाताको सामर्थ्य के हो त्यो विचार गर्नु पर्यो, तिर्न सक्छन् कि सक्दैनन्, गार्जेन हो नि त्यहाँ त स्थानीय सरकार हाम्रो त गार्जेन हो नि, हाम्रो करदाताले कर तिर्न सक्छन् कि सक्दैनन्, मैले पोहोरभन्दा कति पर्सेन्ट बढी लगाएँ, सबैभन्दा ठुलो पोहोर मैले कति कर लगाएको थिएँ, कति उठाएँ र करको दर के थियो, कति उठाएँ, कति खर्च गरेँ र त्यो खर्च गर्दा कसरी गरेँ र अनि कुन करदातालाई छुट्यो, त्यो छुटेकोलाई कसरी मैले पोहोर लगाएको करको दरमा ल्याउने र अनि पैसा कसरी माग्ने, थप मलाई विकास भएन भने विचार नगरिकन एउटा नीति बनायो महानगरपालिकाले। पोहोर 14 करोड रुपियाँ कर उठाएँ, मलाई महानगरपालिका हुनलाई 1 अरब रुपियाँ कर चाहिएको छ। उसको सिर्फ एक सूत्रीय कार्यक्रम 14 करोडबाट 1 अरब रुपियाँ पुर्याउनु पर्ने, त्यसभन्दा पछाडिका
संघीयताको आन्दोलन गर्दा सिंहदरबार घर घरमा चाहिने भन्नुभएको थियो, सिंह पनि घर छिरेछ। त्यसो भए
घर होइन, यो नमिलेको नजानेको हो। संघीयताको आन्दोलन गरेर यो कर यसरी बढाउनु पर्ने अथवा यो स्थानीय सरकारले यो किसिमले दबाउनु पर्ने कुरा थिएन। उसले के छ भनेदेखि उसले मिसइन्टरप्रेट गर्यो यो त्यो चिजको, सङ्घीयताको मिसइन्टरप्रेट गर्यो, करको दायराको दरको।
स्थानीय विकास गर्नको लागि कतिपय नगरपालिकाका मेयर साहबहरूको भनाइलाई आधार मान्ने हो भने स्थानीय नगरपालिकाहरू महानगरपालिकाहरूलाई विकास गर्नको लागि अन्तबाट पैसा ल्याएर विकास गर्ने वा त्यहीको जनताबाट पैसा उठाएर विकास गर्ने?
एकदम सही ठाउँमा आउनुभयो। म के रिक्वेस्ट गर्दछु भने कर स्थानीय विकास गर्नको लागि हामी करदाताहरू त्यहाँ कर तिर्न तयार छौँ, एक नम्बर। त्यसमा हामी संघीयता विरोधी पनि होइनौँ, दुई नम्बर। तिन नम्बर, तर करको के छ भनेदेखि गत वर्ष करको दर लगाएको छ नि, करको दर लगाएको छ, गत वर्ष लगाएको कर कति लगायो, कुन दरमा लगायो, कुन करदातालाई लगायो, त्यसबाट कति उठ्यो र अनि त्यो पैसा कसरी खर्च भयो, पारदर्शी खर्च भयो कि भएन, अनि त्यसमा भ्रष्टाचार भयो कि भएन, यी सबै कुरा गरेर मैले पोहोर यति कर लगाएको थिएँ, मैले यो यो काम गरेँ, गरेको कामको रिजल्ट यो हो, पारदर्शिता यो हो, तब तिमीले गरेकोमा भ्रष्टाचार गरेको छैन, तिम्रो सहभागितामा मैले विकास गरेको छु, अब मलाई पैसा पुगेन के गर्ने भन्नु भने हामी स्थानीय।
तपाईँहरूको कन्सर्न चाहिँ तपाईँहरूले तिरेको कर चाहिँ मिसयुज भयो भन्नेतर्फ हो वा तपाईँहरूले अहिले जुन कर जुन तिर्नु परेको छ त्यो करको चाहिँ दर बढी भयो भन्न खोज्नु भएको?
पहिलो कुरा त के छ भने एउटा करदाताले कर तिर्दाखेरि उसलाई के विश्वास हुनु पर्यो भने मैले तिरेको करले मेरो ठाउँको विकास हुन्छ, सदुपयोग हुन्छ भन्ने कुरा विश्वास हुनु पर्यो, तब मनले तिर्छ। हाम्रो दुइटै कुरा हो। जस्तो अहिलेको करको दर त फ्यान्टास्टिक, एकदम हास्यास्पद छ, 10 गुणा कर बढाएको छ। हामीले धेरै आन्दोलन गरेर पहिले चाहिँ यो कबाडी कर हटाएको थियो, भन्सारमा लिने भनेर अहिले कबाडी कर बिउताइदिएको छ। कर त के छ, जन्मदेखि मरेसम्म सबै ठाउँमा आउने जति ठाउँमा एउटा सिद्धान्तको आधारमा गरेको छ, त्यसमा पनि हाम्रो विरोध हो।
मरेपछि पनि कर तिर्नु पर्ने, दाउरा किन्दा पनि पैसा लाग्दो रहेछ।
मरेमा दाउरा होइन, मृत्यु दर्ता प्रमाणपत्र लिनको लागि कर तिर्नुपर्छ त। तपाईँ मर्नुभयो नि, अनि मृत्यु दर्ता प्रमाण गरिसकेपछि तपाईँले कर नतिरिकन दर्ता हुँदैन।
वेल, तपाईँकै प्रश्न लिएर चन्द्रमणि सर बताइदिनुहोस् त, तपाईँ निकै यो विषयमा चाहिँ बहसहरू पनि गर्नुभयो, निकै लेखहरू पनि आयो।
हजुर,
अहिले नगरपालिकाहरू वा गाउँपालिकाहरू, स्थानीय तहहरू वा प्रदेश वा सङ्घीय जुन प्रकारले चाहिँ जनताबाट कर उठाउने जुन एक किसिमको थालनी गरेका छन्, यो कति वैज्ञानिक छ, यो कति भाइबल छ?
सबभन्दा पहिला तपाईँहरूले हिजो जुन अघि उठाउनु भयो भने पृष्ठभूमिमा दुईजनाको कुरा भ्यालिड छ। तपाईँले पनि कर त उठाउनुपर्छ, उठाइसकेपछि त्यो करको सदुपयोग ठिक ठाउँमा भयो भएन भन्ने कुराको विश्वास सिर्जना गर्नुपर्छ जनतामा भन्नुभयो। गौतमजीले पनि त्यो कुरा भन्नुभयो, त्यो कुरा ठिक हो। अब त्यही आधारमा यहाँले भन्नुभयो तपाईँले यो बहस गरिराख्नु भएको छ, आर्टिकल लेख्नुभयो भनेर होइन कि आर्टिकल होइन, मेरो 9वटा 10वटा पुस्तकै छन् र अन्तर्राष्ट्रिय उसमा पनि $114 पर्छ अहिले पुस्तकको। र मेरो कोर एरिया पनि यो ट्याक्सेसन हो, इन्टरनेसनल ट्याक्सेसन पनि हो, यो फेडरल ट्याक्सेसन पनि हो। अब मैले हेर्दाखेरि के देखिन्छ भने हेर्नुहोस्, कर भनेको चाहिँ सभ्यताको द्योतक पनि हो। जुन राज्य सभ्य हुन्छ त्यहाँ कर जनताले तिर्ने वातावरण पनि बन्छ र त्यो तिरेको करबाट जनताले पाउने सेवा सुविधाहरू ठिक ढङ्गले पाएको छन्, गुणस्तरीय पाएका छन्। त्यो करको कारणले गर्दा मानिसको जीवन गुणस्तरीय भएको छ भन्ने कुराको चाहिँ नि देखिनु पनि पर्छ, त्यो अनुभूति जनताले नै गर्नुपर्छ। जस्तो तपाईँले उत्तरीय युरोपका हामीले स्क्यान्डिनेभियन कन्ट्रिज भनेर भन्छौँ, नर्डिक कन्ट्रिज भनेर भन्छौँ, उनीहरूको करको भार चाहिँ कस्तो छ भने कुल जिडिपीमा 57% पनि कर छ र करका दरहरू भन्ने हो भने उच्च दर पनि छन्। तर त्यहाँको जनताले चुइक्क किन बोल्दैनन् भने त्यहाँ चाहिँ करको अत्यन्त सदुपयोग भएको छ,
जनताले प्रत्यक्ष रूपमा चाहिँ तिरेको करबाट लाभान्वित भएका छन्।
त्यसले अनुभूति गरेका छन्, त्यहाँबाट पाउनुपर्ने। उनीहरूलाई चाहिँ नि म बिरामी भए भन्दा पनि चिन्ता छैन, म बेरोजगारी हुला कि भन्ने चिन्ता पनि छैन, म बुढो हुला कि भन्ने चिन्ता छैन, बच्चा जन्म्यो भने कसरी पालन गर्ने भन्ने चिन्ता पनि छैन, सडक बिग्रेको चिन्ता पनि छैन।
अहिले
त्यसो हुँदाखेरि कर चाहिँ तिर्न मान्छे लालायित हुन्छन्, होइन हो।
हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि संघीयता भर्खरै आएको छ, जनताहरू चाहिँ संघीयता आउँदा चाहिँ के के नहोला भनेर सोचेका थिए, कर पनि तिर्नुपर्छ भन्ने कुरा चाहिँ मानसपटलमा थिएनन् होला, वा तिर्नै पर्यो भने चाहिँ विगतमा जुन हामी तिरिराखेका छौँ यसमा एउटा सर्टेन प्रतिशत तिर्नु पर्ला, अथवा मानिलिउँ जन्मिँदा चाहिँ जन्म के अरे नागरिकता सिफारिस गर्दा हिजो वा जन्मेको व्यक्तिको प्रमाणपत्र लिन जाँदा चाहिँ 5 रुपियाँ तिर्नु पर्थ्यो भने 10 रुपियाँ तिर्नुपर्छ भन्ने मानसिकता होला।
अब मैले
तर यो कल्पना त थिएन नि, नागरिकताको सिफारिस 5बाट चाहिँ 50 हुन्छ, जन्म मृत्युको विवाहको 100बाट 1000 हुन्छ, यो कल्पना त थिएन नि।
एउटा कुरा के सत्य हो भने यो सङ्घीय व्यवस्था आर्थिक हिसाबले बोझिलो व्यवस्था हो। मैले पटक पटक भनेको पनि छु, लेख्या पनि छु, विश्लेषण पनि गरेको छु। अब त्यो कुरा हिजो हामीले जनतालाई बुझाउन कति सक्यौँ सकेनौँ आफ्नो ठाउँमा होला। नेपालमा सङ्घीयताको जुन प्रवेश भयो त्यो बेलाको संघीयता पश्चातको प्रभाव के हुन सक्छ भनेर त्यसको धेरै बहस चाहिँ नभएकै हो। नभइकन एउटा राजनीतिक माहौलमा आयो, यो दर्शन आयो, संविधान बन्यो। अब संविधानले सङ्घीयतालाई आत्मसात गरिसकेको सन्दर्भमा यसको विरोध गर्नुको कुनै अर्थ पनि छैन। तर जहाँसम्म संघीयता आइसकेपछि अहिले स्थानीय तहले जुनले यहाँहरूले भनिराख्नु भएको छ, स्थानीय तह प्रदेशले जुन ढङ्गले कर करारोपण गर्ने खालको शैली अपनाएको छ त्यो शैली चाहिँ त्यति वैज्ञानिक शैली होइन। किनभनेदेखि उहाँहरू अलि आत्तिएको पनि हो कि जस्तो मलाई लागिरहेछ। म धेरै ठाउँमा पुग्छु पनि, प्रदेश तहमा स्थानीय तहमा पुगेको छु। उहाँहरूले के भने कर चाहिँ नि धेरै उठाएन भने हामी खत्तम हुन्छौँ भन्ने खालको एउटा सोचाइ उहाँहरूको गलत सोचाइ भएको छ। त्यो कर चाहिँ चाहिन्छ, तर कर उठाउँदाखेरि त्यो आफ्नो जनताले राजस्व उठाउने दुईटा स्रोत छन् नि, एउटा चाहिँ कर हो, अर्को गैर कर भनेको चाहिँ नि शुल्कको हिसाबले होइन, दस्तुरको हिसाबले उठाइन्छ। अब कर उठाउँदाखेरि चाहिँ मूल कुरा हेर्ने भनेको चाहिँ त्यो एउटा तिर्न सक्ने क्षमता कतिको छ, मूल कुरा त्यही नै हो। र त्यो क्षमता अनुसार कर लगाउनलाई करका आधारहरू वैज्ञानिक बनाउनु पर्छ, त्यसको लागि अध्ययन आवश्यक हुन्छ।
हो, एक्ज्याक्टली सर, एकदमै ठिक ठाउँमा हुनुहुन्छ। हामी हाम्रो गाउँका मान्छेहरू 5 रुपियाँ तिरेको व्यक्ति जसको कुनै चाहिँ डाइरेक्ट चाहिँ आय स्रोत, क्यास आय स्रोत छैन वा कृषक हुन्, ती व्यक्ति 5बाट 50 तिर्नु पर्यो भने कति आँतिदो होला र कति चाहिँ पीडित हुनुहुँदो होला?
म त्यही ठाउँमा आउँदैछु र मैले अब्जर्भ गरी पनि राखेको छु यो कुराहरू। मैले एउटा ठाउँमा मलाई मेरो उसमा एउटा रातो रसिदै पठाइदिनु भएको थियो, फोटोकपी गरेन नै, म्याग्दी नगरपालिकाको फोटोकपी आएको थियो म कहाँ। र हिजो 50 रुपियाँ भएको जन्मदर्तामा 1000 रुपियाँ लियो। जन्मदर्तामा सुत्केरी भत्ता भनेर नेपाल सरकारले 1000 अथवा चाहिँ 750, 1000 र चान्चुन थप कति दिन्छ त्यो जोग्राफी हेरेर, तर 1000 रुपियाँ ती लिएपछि त एक हातले दिने एक हातले लिने स्थिति भएको छ। अब यो क्याटेगोरिकली कुन नगरपालिकामा कुन ठाउँमा कति भएको छ भन्ने कुरा हामी त्यसको व्याख्या पछि गरौँला। यसरी हेर्दा मैले भन्नुको अर्थ के हो भने अहिले सङ्घीयताको हामीले कार्यान्वयनको प्रथम चरणमा छौँ। अब यस बेलामा एकातिर हामीले सङ्घीयतालाई दिगो बनाउनु पनि पर्छ, अर्कोलाई सङ्घीयताप्रति मान्छेलाई आत्मसात गराउनु र उनीहरूलाई चाहिँ सङ्घीयतालाई प्रिय बनाउनु पनि छ। यो बेलामा आफूसित भएको साधन र स्रोत, केन्द्रबाट प्राप्त हुने साधन र स्रोत पहिला केही वर्षहरूसम्मलाई साधन र स्रोतको उच्चतम प्रयोग गर्ने, कुशलतापूर्वक प्रयोग गर्ने, सेवा र सुविधाको गुणस्तर बढाउने काम गरेर जनताको चाहिँ एउटा मन जितिसकेपछि त्यो अवधिमा आफ्ना जनताले दिनुपर्ने सेवा के हो, त्यो बापत लिनुपर्ने चाहिँ दस्तुरहरू के हो, शुल्क के हो, त्यसको लागत कति हुनसक्छ होइन, त्यसको सञ्चालन लागत कति हुनसक्छ, त्यसको लागत कति हुनसक्छ, त्यसको भोलि चाहिँ त्यसलाई चाहिँ प्रशासनिक खर्च कति हुनसक्छ, त्यसको अध्ययन पनि गर्ने, करको सन्दर्भमा पनि कर तिर्नेको क्षमताको अध्ययन पनि गर्ने, कर प्रशासनको अध्ययन पनि गर्ने, सबै गरिसकेपछि करका आधारहरू के हुन सक्छन्, नयाँ क्षेत्रहरू कहाँ हुन सक्छन्, करका आधारहरू गर्दा कसरी वैज्ञानिक बनाउन सक्छ भन्ने कुराको अध्ययन गरिसकेपछि अनि एकातिर जनता पनि यो मेरो स्थानीय तहले, मेरो प्रदेशले मेरो लागि चाहिने सेवा सुविधा दिनलाई इमान्दारीका साथ दिएको छ, त्यो मैले अनुभूति गर्न थालेँ भन्ने एउटा विश्वास पनि सिर्जना भइसकेपछि वैज्ञानिक आधारमा कर बढाउनु पनि, दर बढाउन पनि सकिन्थ्यो होला अथवा घटाउन पनि सकिन्थ्यो अध्ययनको आधारमा। त्यसो गरेको भए उपयुक्त हुन्थ्यो। तर अहिले चाहिँ हठात ढङ्गले करका दरहरू जुन बढाइएको छ यसले दुईटा तिनवटा असर पार्छ। एउटा जनताको जीवनलाई महँगो बनाइदिन्छ चाहिँ नि जीवन लागतलाई। दोस्रो यसले चाहिँ सङ्घीयताप्रति भोलि वितृष्णा चाहिँ जागेर आउने सम्भावना छ। तेस्रो अहिले जुन जुन ठाउँमा स्थानीय तह र प्रदेशमा जुन राजनैतिक दलले र व्यक्तिहरूले जित्नु भएको छ उहाँहरूकोले भोलिका दिनमा जित्ने अपेक्षा नगरे पनि हुन्छ। त्यस कारण यी कुराहरू चाहिँ जनता स्तरमा पनि, राज्य स्तरमा पनि, राजनीतिक तहमा पनि, संविधानमाथि पनि प्रहार हुने सम्भावना छ।
एक्ज्याक्टली अघि उहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, हामीले तिरेको करको सदुपयोग हुँदैन अथवा जो व्यक्तिलाई हिजो निर्वाचन टाका भोट हालेर चाहिँ दुवै हातले भोट हालेर चाहिँ मेरो जनप्रतिनिधि हो भनेर जिताइयो, तिनै व्यक्तिमाथि चाहिँ विश्वासको वातावरण छैन भन्ने कुराको पनि सङ्केत हो नि यो विरोधहरू।
हजुर, अब यो त प्रारम्भिक बेला हो। अब यसको विस्तारित हुँदै गएर यसको विस्फोट भयो भने के हुन सक्ला भन्ने कुराको ख्याल भोलि हुन सक्ने सम्भावित दुर्घटनालाई अहिले नै करेक्सन गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब हामीले हाम्रा वैदिक अर्थ चाहिँ नि अर्थशास्त्रहरू पढ्यौँ भने, पुराणहरू पढ्यौँ भने र हाम्रा चाहिँ नि शास्त्रहरू पढ्यौँ भने पनि मनुले पनि के भन्थे भने कर त लिनुपर्छ, तर मौरीले को मह, मौरीलाई कुनै नोक्सान नपुर्याइकन मह जसरी निकालिन्छ मान्छेबाट कर पनि त्यसै गरी उसलाई पीडा नदिकन लिनुपर्छ भन्ने हाम्रो परम्परागत अर्थशास्त्रले पनि भनेको छ, होइन?
एक्ज्याक्टली हो।
भने हाम्रो अहिलेको अर्थशास्त्रले के भन्छ भने कर चाहिँ क्षमताको आधारमा मात्रै लिने हो। त्यो कर लिएको कारणले मान्छेले आफ्नो घाँस काटिनु पर्ने स्थिति हुनु हुँदैन, आफ्नो स्वास्थ्य सेवालाई चाहिँ नि कमी ल्याउनु पर्ने स्थिति हुनु हुँदैन, आफ्नो शिक्षामा प्रभाव पर्नु हुँदैन र दैनिक जीवनमा प्रभाव भएको देखिनु हुँदैन भन्ने आधुनिक अर्थशास्त्रले पनि भन्छ। त्यसकारण यी अर्थशास्त्रीय विषयहरू जुन छन् र यसलाई चाहिँ मानिसको जीवनसित जोडिएका छन्, यो कुराहरूको चाहिँ कम ख्याल गरियो कि भन्ने चाहिँ मलाई अनुभूति भएको छ।
जस्तै गौतमजी, तपाईँहरू आन्दोलन गरिरहँदा चाहिँ तपाईँहरू प्रत्यक्ष रूपमा स्थानीय सरकारको निगरानीमा, स्थानीय सरकारको चाहिँ एउटा बच्चा जस्तै चाहिँ तपाईँहरू काम गरिरहँदा, व्यापारी पनि हुनुहुँदो रहेछ, बिजनेसम्यानको हैसियतले हेरिरहँदा तपाईँहरूलाई चाहिँ आफ्नै सरकारप्रति अविश्वास लाग्नुपर्ने र वा तपाईँहरूले तिर्न खोज्नु भएको कर चाहिँ सदुपयोग हुँदैन कि भन्ने चाहिँ डर र त्रास चाहिँ किन उत्पन्न भएको?
सबभन्दा पहिले स्थानीय सरकारले पहिले आफ्नो करदाता, आफ्नो मतदातालाई यो मेरो हो, यसको मैले मूल्याङ्कन गर्नुपर्छ, सामर्थ्य हिसाब गर्नुपर्छ भन्ने कुरा हेरेन। अघि पनि मैले भने, बार बार भने, उसलाई एक सूत्रीय के छ भनेदेखि कर बढाउनु छ 5-7 गुणा बढी एकैचोटि त्यो गर्नु छ, त्योदेखि बाहेक के हेरेन। दोस्रो हामीले के छ भनेदेखि क्षमता नभइकन मान्छेलाई नगरिकन उद्योग धन्दा सञ्चालन नहुने, मान्छेको चाहिँ एउटा जग्गा बेचेर सुकुम्बासी हुनुपर्ने कर लगाउनु हुँदैन। पहिले गएर भन्दाखेरि मलाई विकास गर्नु छ, कर चाहियो भन्यो त्यहाँको नेतृत्वले, महानगरपालिकाले भन्दाखेरि अनि हामीले उसलाई क्वेसन गऱ्यौँ, तिम्रो विकासको मोडल त हामीले देखेको छ, बालुवा चाहिँ चिनी छर्केसरी बालुवा छर्केर हिँड्दछौ, सबै आफ्ना चाहिँ आसेपासेहरूलाई पाल्न मात्रै उपभोक्ता समितिका नाउँमा खर्च गर्दछौ, अनि तिमीले के गर्छौ भनेदेखि वर्षभरिमा एउटा टेन्डर निस्किँदैन, किनभनेदेखि त्यो पैसा सबै आपसमा आफ्ना चाहिँ कार्यकर्तालाई पाल्न मात्रै प्रयोग भइरहेको छ, के विकास? अनि विकास मेरो घर अगाडि भएको विकासको मलाई अनुभूति छैन, सन्तोष छैन, कुनै पनि भएको छैन त अनि हामीले पोहोर तिरेको कर के गर्छौ, यो नगर भनेर हामीले उद्योग वाणिज्य सङ्घले हाम्रो मञ्चमा त्यो पनि भन्यौँ हामीले गर भन्दाखेरि ऊ त्यो कुरा केही सुन्न तयार छैन। मलाई त अहिले जनताले जिताएको कर उठाउनु छ भनेर 1 करोड लगाएर झुक्याएर सही गरेर नाटकीय हिसाबले झुक्याएर सही गराएर यी 32वटा वडाहरू सबैलाई गरेको थिए, हामी त यस्तो कागजमा सही गर्दैनौँ गएर भन्दाखेरि तिमीले हाजिरी गरिसकेछ गर्छ भनेर गरेर यो एकैचोटि थोपरियो, अवैज्ञानिक छ। र म स्पेसल
तपाईँ यो भन्दै हुनुहुन्छ तपाईँहरूबाट कर जबरजस्ती असुल्न खोजिँदैछ, स्वेच्छाले तिर्नुपर्ने कर जबरजस्ती असुल्ने खोज्ने स्थानीय सरकारको प्रयास हो अहिले।
जबरजस्ती असुल्न खोज्छ, क्षमताभन्दा बढीको कर असुल्न खोजिन्छ, कुण्डले मुण्डले लगाएर घेरेर असुल्न खोजिँदैछ, जबरजस्तीभन्दा पनि कठोर छ। कुण्डले मुण्डले लगाएर गाडी घेरेर बाटोमा गाडीलाई रोकेर छिनेर कर असुल्न चाहिँ तरिका गरिराखिएको छ अहिले।
तपाईँहरू अहिले जुन मापदण्ड खास गरिकन वीरगञ्जको स्थानीय नगरपालिका महानगरपालिकाले जुन लागू गरेको छ करको दर, त्यो दर चाहिँ तपाईँहरूको क्षमताभन्दा माथिको विषय हो।
यो कसैको पनि त्यहाँ बस्ने कुनै पनि जुन नागरिक छ नि, मैले भने नि आदर्श नगरमा मेरो
तपाईँले एउटा डाटा दिनुभयो मलाई चाहिँ बडा, यो डाटाको मैले चाहिँ अब म्याथमा म त्यति कमजोर भएको हुनाले मैले त्यति जानिनँ। 37,909 तिरेको चाहिँ 74/2/23 गते कर तिरेको हो, यो तिरेको चाहिँ 37,909 रुपियाँ तिर्नु भएको रहेछ।
74-75को थियो हो, 74-75मा
यो कर चाहिँ अहिले आएर चाहिँ 74/2/23 गते चाहिँ अर्को चाहिँ तिर्दा चाहिँ 75मा चाहिँ तिर्दा चाहिँ यसको
75 75-76 मैले तिर्दाखेरि 3,63,000 समथिङ पैसा तिर्नुपर्ने भयो।
त्यो पनि 5% छुट गराएर साउन महिना भएर 5% छुटको, अब भदौ असोज लागिसक्यो त्यो छुट पनि हटाउँछ भनिसकेपछि हाम्रो चाहिँ त्यो वृद्धिको दर हेर्नुहोस्
एक वर्षमा चाहिँ यो प्रतिशत कुन कसरी हिसाब
10 गुणा बढी होला मोटामोटी,
क्यालकुलेटरमा अटाउला र यो हिसाब गर्दा हामीले
10 गुणा बढी एकजना मात्रै होइन। सो यो तपाईँलाई एउटा स्याम्पल दिएको, यो त हाम्रो अध्यक्षको कर हो, हाम्रो उद्योग वाणिज्यको अध्यक्षले तिर्नुपर्ने कर हो। त्यहाँ त के छ भनेदेखि केही काम छैन, एउटा बाबुबाजेले छोड्दै 1 कट्ठा जग्गा छ आदर्श नगरमा, त्यसले वर्षको 2.5 लाख कर तिर्नुपर्छ। 1 कट्ठा जग्गा छ उसको सम्पत्ति, उसले किनेको होइन, बाबुबाजेको सम्पत्ति आएर बसेको थियो, अब 2.5 लाख कर तिर्नुपर्छ। त्यो घर बेचेर त्यसलाई के भनियो भने घर बेचेर हिँड भनियो, हिँड्दा पनि कहाँ जानु, सारा एरिया नगरपालिका महानगरपालिका घोषणा गरिदिएको छ। मोटामोटी जिल्लाको एउटा कुनामा गएर सुकुम्बासी हुनुदेखि बाहेक महानगरपालिकाले केही पनि हेर्दैन गरिदियो।
ल बताइदिनुहोस् त। अब त्यसो भए सर तपाईँ नै यो एउटा प्रणाली हुन्छ नि कर बढाउने, ट्याक्सेसनमा पनि त एउटा सिस्टम हुन्छ नि, एउटा चाहिँ दर हुन्छ नि, यो वर्ष यति गऱ्यो भने एउटा लक्ष्य नै निर्धारण गर्ने पनि 10% 5% होला नि त, 10 गुणा 100 गुणा कुनैमा देखिन्छ। यसको चाहिँ क्यालकुलेसन गर्न नजाने हुन् कि यो कर चाहिँ हाइपोथेटिकल जे गर्न मन लाग्यो त्यही गर्न खोजे हो?
अब यो सायद घर जग्गा करको होला होइन।
घर जग्गा घरको
घर जग्गा करको चाहिँ नि के हो भने घर जग्गा करको एउटा घर जग्गा करको स्वामित्व बापत कर लगाइने हो र सम्पत्ति उसले सिर्जना गरे बापत, दोस्रो चाहिँ त्यो घर जग्गाले कति आर्जन गर्छ, त्यो दुईटा कुरालाई आधार लिइन्छ। अब लिँदाखेरि सामान्यतः के हुन्छ भने जोसित अत्यन्त कम छ त्यसलाई छुट पनि दिनुपर्ने हुन्छ र त्यो सैद्धान्तिक कुरा हो। त्यस कारणले पहिला पनि घर जग्गा कर लिँदाखेरि एउटा चाहिँ जग्गाको मूल्याङ्कन गर्ने अनि घरको मूल्याङ्कन गर्ने, घरको मूल्याङ्कन गरिसकेपछि घरको चाहिँ नि रासकट्टी पनि दिने, घरको मूल्याङ्कन गर्दा घरको कुन प्रकृतिको घर हो, चाहिँ त काँचो इँटाले बनेको हो कि पाको इँटाले बनेको हो कि आरसिसी ढलान हो कि होइन सिमेन्टको उसको जोडाइ हो कि हेरेर त्यसका दरहरू प्रति वर्ग फिटको दरले त्यसको हिसाब गर्ने, त्यसलाई वैज्ञानिक ढङ्गले र त्यसमा आएको अङ्कबाट चाहिँ रासकट्टी गर्ने र रासकट्टीबाट आएको रकमलाई घर र जग्गाको रकम एक ठाउँमा जोडेर गर्ने भन्ने एउटा सैद्धान्तिक संरचना त्यो हो, त्यसरी लिइन्छ। त्यसो गर्दाखेरि के हुन्छ भने भोलि त्यो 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 सम्पत्तिको आधार कति हुन सक्ला, त्यसले भोलि सम्पत्ति को चाहिँ नि त्यसले आय गर्नु पर्यो भने त्यो सम्पत्तिले कति आय देला, त्यो सम्पत्तिको मूल्याङ्कन वैज्ञानिक छ कि छैन। अझ हामीले हाम्रो नेपालमा अहिले हाम्रो ल्यान्ड युज पोलिसी ठिक ढङ्गको नभएको हुनाले के छ भने बिहान एउटा जग्गा बेच्यो किन्यो, बेलुका बेच्यो, वस्तुको जस्तो स्थिति पनि भयो। त्यसलाई नै आधार, त्यसलाई मात्रै मान्ने हो कि भन्ने कुराको अत्यन्त अध्ययनको आवश्यकता पर्छ। यसलाई हसुवा भरमा गर्ने विषय होइन, यसलाई यसको आधारहरूको अध्ययन, यसको आधारको मूल्याङ्कनको विषयको अध्ययन होइन।
संहितामा नि सर, जस्तै मलाई पनि बुझाइदिनु सरले, संहितामा त हामी तीन तहको संहिताको एक्सर्साइज गर्दैछौँ नि अहिले।
हजुर,
एउटा व्यक्तिको हैसियतले म चाहिँ तीन ठाउँमा कर तिर्नु पर्छ वा मैले चाहिँ एक ठाउँमा कर तिरे पुग्छ?
अब यस्तो छ। अब संघीयता भनेको कस्तो हो भने एउटा कर लगाउने ट्याक्सिङ पावर भयो होइन, कर लगाउने, तर कर उठाउँदाखेरि सकेसम्म मान्छेले एकै ठाउँमा कर तिरेर उम्किन पाओस् एउटै ठाउँबाट भनेको कर प्रशासनलाई सहज पनि बनाइदिनुपर्छ। करमा एउटा के हुन्छ भने करको आधार हुन्छ, करको दर हुन्छ, करको प्रशासन हुन्छ, करको सङ्कलन हुन्छ, यी सबै कुरा एक ठाउँमा ल्याएर साङ्गो पाङ्गो ढङ्गले एकीकृत हिसाबले अध्ययन गर्नुपर्ने हुन्छ। र जसले गर्दा एउटा के छ भने चाहिँ file smile file and go भन्ने सिद्धान्तबाट कर तिर्नुपर्छ। मान्छे आयो मुस्कुराएर रिटर्न फाइल गरोस् र जाओस्।
त्यही त अघि मैले जुन प्रश्न गरेँ, स्वेच्छाले कर तिर्ने वा कर लगाएर कर तिर्न लाउने?
स्वेच्छाले कर तिर्नलाई सबभन्दा पहिला कर तिर्नेको करको सबभन्दा पहिलो त होइन, सुरु यहाँहरूले गर्नुभएको कुरामा म 100% चाहिँ नि आग्रही छु, सहमत छु। के भने कर उठाएको कर चाहिँ ठिक ढङ्गले प्रयोग भएको छ भन्ने कुराको एउटा चाहिँ विश्वास जनताले पाउनुपर्छ र त्यो मैले जति कर तिरेँ त्यो अनुसारको सेवा सुविधा मेरा यो नगरपालिका, महानगरपालिका अथवा प्रदेशको अथवा देशका मान्छेले पाएका छन् भन्ने एउटा विश्वासको अनुभूति दिलाउनु राज्यको सबभन्दा ठुलो दायित्व हो।
त्यसको लागि उनले गरेका खर्चहरू, उसले गरेका कार्यक्रमहरू जनता अनुले सुविधा दिने खालका, गुणस्तरीय सुविधा दिने खालका, व्यक्तिगत लाभ, लोभ लालच र व्यक्तिगत सुविधामा लिप्त नभएका हुनु पर्यो एक। दोस्रो, त्यसरी कर लगाउँदाखेरि करका आधारहरू वैज्ञानिक हुनुपर्छ, पहिला नै अध्ययन गरिएको हुनुपर्छ। त्यो कुन कर कुन प्रयोजनको लगाउने हो, त्यसको उद्देश्य पछाडि के हो, त्यसका आधारहरू के हुन् भन्ने स्पष्ट हुनुपर्छ। यो सन्दर्भमा म प्रदेश र स्थानीय तहलाई आग्रह पनि के गर्छु भने अब अहिले हाम्रो नेपालको सङ्घीय संरचनामा जुन संविधानको धारा 56, 57, 58, 59, 60 यो राज्य शक्तिको बाँडफाँड, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी धाराहरू हुन्। अब त्यहाँ ती धाराहरू कहाँ गएर जोडिन्छन् भने 5, 6, 7, 8, 9 अनुसूचीहरू छन्, जहाँ ती तिनैवटा तहका खर्चका अधिकारहरू, आर्थिक अधिकारहरू, राजस्व उठाउने अधिकारहरू दिइएको छ। त्यसरी राज्य शक्तिको बाँडफाँड हुँदा खास गरी कर उठाउने विषयमा चाहिँ स्थानीय तहलाई विश्वमा पनि त्यस्तै नै हुन्छ, स्थानीय तहलाई कर उठाउने जुन अनुपात हुन्छ नि कमै दिएको हुन्छ। यसको अर्थ के हो भने हामी कहाँ पनि कमै छ, किनभने मोर देन 86% राजस्व केन्द्रले उठाउँछ, त्यसपछि प्रदेशले केही उठाउँछ र स्थानीय तहले उठाउँछ। त्यसको अर्थ स्थानीय तहले सबै विकास निर्माणका काम, प्रशासनिक काम, सम्पूर्ण काम मैले उठाएको करबाटै म पुरा गर्छु भनेर संसारमा कहिल्यै पनि सम्भवै हुँदैन, त्यो हाम्रो संरचनाले पनि दिँदैन। त्यस कारणले गर्दा केन्द्र अनि अर्को कुरा संविधानको धारा 60 को चाहिँ नि तपाईँको चाहिँ नि उपधारा 8 ले के भन्छ भने त्यो राजस्वको स्रोतको बाँडफाँड सम्बन्धी धारा 60 को व्यवस्था गरिएको छ। त्यसमा स्रोतको राजस्वको स्रोतको बाँडफाँड सम्बन्धी गर्दा तिनवटा तरिका अपनाइएको छ। एउटा करै उठाउने अधिकार दिएको छ, एउटा राजस्व बाँडफाँड उठाएको कर जस्तो मूल्यावधि कर र अन्तशुल्क बाँडफाँडको व्यवस्थापन गरिएको छ तिनवटा तहलाई, र अर्को चाहिँ अनुदानको व्यवस्था गरिएको छ, अनुदानको रूपमा दिने। यसको अर्थ त्यो राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम र अनुदानबाट प्राप्त हुने रकम पनि स्थानीय तहको र प्रदेशको जुन अधिकार छ उनीहरूले पाउने त्यो उनीहरूकै हो, त्यो चाहिँ अर्काको होइन। त्यहाँ उनीहरूले के थाहा हुनु पर्यो भने त्यो पनि मेरै राजस्व हो, मेरै अधिकारभित्रको रकम हो, त्यस कारण त्यो रकम त मैले प्राप्त गर्छु भने पहिला त्यो रकमको उच्चतम सदुपयोग गर्नेपट्टिमा उहाँहरूले ध्यान दिनु पर्यो।
जस्तै अलिकति पोलिटिकल प्रश्न हुन सक्ला सर, तर आम जनता, हामी जस्तो आम जनता, हामी सर्वसाधारणहरू जो चाहिँ हाम्रो दैनिक न्यूनतम आवश्यकता पुरा गर्नलाई चाहिँ एकदमै चाहिँ फाइट गर्छौँ र दैनिक जीवनसँग फाइट गरेको व्यक्तिको लागि चाहिँ तिर्नुपर्ने कर एउटा भयो।
हजुर हजुर।
त्यसपछि चाहिँ मूलत आयकर चाहिँ अनि तिर्न सक्ने मान्छेको क्यापासिटी वर्गीकरणको आधारमा कुरा गर्ने हो भने चाहिँ आज होल हेर्दाखेरि सङ्घीयतालाई अहिले चाहिँ लङ्गडो बनाउने काम त सुरु भयो त, संघीयतालाई बलियो बनाउनु पर्ने थियो, तर यो करको विषय जुन प्रकारले जुन समय खण्ड र परिस्थितिमा अहिले आएर चाहिँ आन्दोलनको स्वरूप लिँदै गएका छन्, भोलिका दिनमा चाहिँ यो संघीयता महँगो भयो, हामीलाई थाहै नपाइकन हामीले चाहिँ बेकार ल्याएछौँ, जब जनताले चाहिँ संघीयताप्रति नै वितृष्णा जगाउने काम भयो भने त एक किसिमले त संघीयता त धरापमा पर्ने कामको सुरुवात त आजबाट भयो त। अब त
त्यो सन्दर्भमा मैले अहिले पनि अलिकै कुरा उठाएर मैले स्थानीय तहमा जाँदाखेरि प्रत्येक ठाउँमा मैले के भनेको छु भने नेपालको सङ्घीयताको सन्दर्भमा स्थानीय तह चाहिँ विश्वमै नभएको अधिकार प्राप्त गरेको स्थानीय तह हो। तपाईँलाई हिजोका पहिलो तहका सङ्घीयता भएका देशहरूमा पहिलो पुस्ताको भन्छ सङ्घीयता, क्यानाडा, अस्ट्रेलिया जुन छ, स्विजरल्यान्ड आदि देशहरूमा तपाईँलाई स्थानीय तहलाई यति अधिकार दिएको छैन। भारतमै पनि अर्धसङ्घीय देश हो, भारत सङ्घीय देश होइन, भारत अर्धसङ्घीय देश हो। त्यसले लोकलमा को स्थान धेरै पछाडि प्राप्त गरे संविधानमा होइन, र त्यहाँ अनुसूची पनि छैन स्थानीय तहको अधिकारको, र प्रदेश अन्तर्गत राखिएका छन् धेरै देशहरूमा स्थानीय तहलाई प्रदेशले बनाएका कानुनअनुसार चल्छन्। तर नेपालमा चाहिँ स्थानीय तहलाई तिन चारवटा कुराले अत्यन्त बलियो बनाएको छ। यो स्थानीय तहको लागि, स्थानीय सरकारको लागि ठुलो अवसर पनि हो, सम्भाव्यता पनि हो र चुनौती पनि हो। एउटा तपाईँको हेर्नुहोस्,
ऊ अवसर त के अरे गुन्डागर्दी गरेर उठाउन थालिसके।
अब मैले त्यो कुरा भन्ने, स्थानीय तहले जुन अधिकार अहिले प्राप्त गरेको छ, नम्बर 1, स्थानीय तहलाई तपाईँले प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव केन्द्रमा हाल्न सकिन्छ संविधान अनुसार।
अर्को
प्रमुख के अरे सर्वोच्च अदालतको मुख्य प्रधान न्यायाधीशलाई हाल्न सकिन्छ, सकिन्छ।
सकिन्छ, महामेयर
प्रदेशको मुख्यमन्त्रीलाई हार्न सकिन्छ।
सकिन्छ।
प्रदेशमाथि चाहिँ को हुन्छ? राष्ट्रपतिको अथवा केन्द्रीय सरकारको प्रतिनिधि चाहिँ के अरे प्रदेश प्रमुख हुन्छ। तर स्थानीय तहमा त्यो न प्रदेश प्रमुख त्यहाँ चाहिँ स्थानीय प्रमुख भनेर केन्द्रीय उसको ऊ छ, न तपाईँलाई प्रत्यारोपण गर्न सकिन्छ चाहिँ स्थानीय तहको पालिका प्रमुखहरूलाई र उपप्रमुखलाई प्रत्यारोपण गर्न पनि सकिँदैन, अविश्वासको प्रस्ताव हाल्न पनि सकिँदैन। उनीहरूलाई त्यहाँ बोर्डले निर्वाचित गरेको पनि होइन। यहाँ संसदको प्रधानमन्त्रीको निर्वाचन कसले गर्छ? प्रधानमन्त्री त प्रतिनिधि सभाको चाहिँ नि सदस्य भएर निर्वाचित भएर आउनुभयो, अनि त्यसपछि त्यहाँको संसदीय दलले निर्वाचित गर्यो नि, हो कि होइन?
हो,
त्यहाँ त संसदले निर्वाचित गर्यो, त्यहाँ चाहिँ उनीहरूलाई त्यो होइन, उनीहरू सुरुमै प्रत्यक्ष निर्वाचितबाट। त्यस कारणले यसरी आएको जुन छ उनीहरूलाई जुन खालको आफ्नै कानुन बनाउने अधिकार, बजेट बनाउने निर्माण गर्ने अधिकार, 22-23 वटा अधिकारहरू दिएको छ संविधान अनुसार, होइन?
बिना मैले हो
अब मैले यसलाई यसरी गर्दैछु, यो अधिकारको दुरुपयोग नगर्नुहोस् भनेको छु मैले। तपाईँहरूले यो अधिकारको दुरुपयोग भन्ने शब्द प्रयोग नगरे पनि यो अधिकारको ठिक तरिकाले प्रयोग गर्नुहोस्। यसमा तपाईँहरूले कमजोरी देखाउनु भयो भने तपाईँहरूका अधिकारहरू संघीयतामै पनि आँच आउन सक्छ। संघीयतामा आँच आएन भने पनि स्थानीय तहको अधिकार भोलि केन्द्रले संविधान संशोधन गरेर माथि तान्ने स्थिति पनि बन्न सक्छ। यो चाहिँ नि फेरि एकचोटि दिएपछि निर्विकल्प चाहिँ होइन है भनेर मैले भनिराखेको हो, होइन?
दुरुपयोग भएकै हो। त्यसो भए तपाईँहरूको दाबी त्यही, मैले यहाँलाई रोकेँ, दुरुपयोग भएकै हो।
त्यस कारणले गर्दा होइन।
त्यसो
दुरुपयोग भएको हो। दुरुपयोग कसरी भयो भनेदेखि उसले आफूलाई दिएको अधिकार, मेरो हैसियत र मैले जनताप्रतिको उत्तरदायित्व भन्ने कुराहरू बिर्सियो। जस्तो
हिजो चाहिँ मतदाताको रूपमा मात्रै हेर्ने जनतालाई आज करदाताको रूपमा मात्रै हेर्दैछन् र अब चाहिँ मतदाता हो कि होइनन् भन्ने कुरा बिर्सिसके।
करदाता मतदाता हो कि होइन करदाताको रूपमा बढीभन्दा बढी कर लिएर उसको क्षमता छ, यो मेरो, यो जनतालाई मैले हेर्नुपर्छ, मेरो आफ्नो चाहिँ हो।
अब आन्दोलन गर्ने स्थिति आइसकेको छ गौतमजी। अब यो त बसेर पनि सल्लाह गरेर यो त स्थानीय रूपमा चाहिँ अब प्रधानमन्त्रीज्यू जस्तो चाहिँ टाइमै लिएर आउनुपर्ने अवस्था त होइन, त्यहाँ त मेयर साहब हुनुहुन्छ, त्यहाँसँग बसेर त्यो उहाँसँग कुराकानी गरेर पनि त यो कुराहरूलाई सेटल डाउन नेगोसिएसनको पाटाहरू खोज्नुपर्ने देखिन्छ।
होइन, हामीले खोजिरहेका छौँ त, हामी एकदम सही बाटोमा छौँ। हामीले सबभन्दा पहिले आन्दोलन गर्यौँ भनेर हामीले चाहिँ उहाँलाई आफ्नो ज्ञापन पत्र दियौँ। ज्ञापन पत्र दिइसकेपछि उहाँलाई 7 दिनको टाइम दियौँ। हामीले ज्ञापन पत्र दियौँ, हामी तिर्न सक्दैनौँ, हामीलाई गलत किसिमले कर लगाइयो र यो करको भारमा चाहिँ तपाईँले चाहिँ आफ्नो कार्यपालिका बोलाएर, नगर परिषद बोलाएर संशोधन गरेर यसलाई चाहिँ के छ भनेदेखि जनतालाई सुविधा दिनुहोस्, सक्ने मात्रै भार लगाउनुहोस् र त्यसको लागि हामी 7 दिन टाइम दिन्छौँ। 7 दिनमा हामी तपाईँलाई पर्खिन्छौँ। 7 दिनसम्म केही भएन भने थप आफू कार्य समितिले निर्णय गरेर स्टेप लिन्छौँ भनेर उहाँलाई हामीले सुध्रिने, भन्ने, सोच्ने सबै मौका दिएका छौँ र केही गर्दै पनि हुनु होला। त्यो
अब यो आन्दोलन पनि तपाईँहरू निकै चर्को रूपमा पो गरिराख्नु भएको रहेछ त वीरगन्जमा, अब पुरै ठप्पै पारेर गरे जस्तो देखिन्छ, पुरै नारा जुलुसै गर्नुभएको छ।
होइन, ठक पारेको छैन। हाम्रो जुन वस्तुगत सङ्गठन थियो पहिले त उद्योग वाणिज्य सङ्घ कार्य समिति, अनि जति वस्तुगत सङ्गठनहरू सबैले गरेर हामीले आजको दिनमा त्यो बजार ठप्प गरेको पनि छैन, अशान्ति गरेको पनि छैन, शान्तिपूर्ण तरिकाले आफ्नो ब्यानर लिएर, आफ्नो प्ले उ लिएर हामीले नगरपालिकाको मेयरलाई
अब तपाईँहरूको तर्फबाट पनि तपाईँहरू चाहिँ बिजनेस गर्ने बिजनेस कम्युनिटी हुनुहुन्छ, तपाईँहरूले पनि त अब अध्ययन गर्नु पर्यो नि त कुन भाइबल हुन्छ। एक किसिमले त तपाईँहरूले त्यहाँ चाहिँ सल्लाह दिने सल्लाहकारको भूमिका पनि त निर्वाह गर्नुपर्नेछ।
हाम्रो त अझ दुर्भाग्य भयो। हाम्रो जो मेयर हुनुहुन्छ उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष हो, उहाँको बुवा पनि अध्यक्ष हो उद्योग वाणिज्य सङ्घको।
त्यही भएर तपाईँहरूको चाहिँ आम्दानी र स्रोत बढी थाहा पाउनु भएको जस्तो छ उहाँले, त्यही भएर चाहिँ ढाँट सेक्ने गरी चाहिँ लागेको रहेछ।
आमा तर होइन, त्यस्तो होइन। र मैले भन्दछु त्यो हामीले एकदम सल्लाह दिएको, हाम्रो सल्लाह अहिले हाम्रो सल्लाह सुन्नेतिर उहाँ लागिरहनु भएको छैन। र उहाँहरू सबभन्दा रमाइलो कुरा भनिदिन्छु सरलाई, उहाँको बुवाले र उहाँले यो चुङ्गी करको विरुद्धमा, ढाटकरको विरुद्धमा सबभन्दा बढी लडेको मान्छे आज उहाँले आफैले लगाउनु भयो।
आज फेरि फेरि त्यहीलाई।
आफूले यो चुङ्गी जुन ढाटकर लगाउनु भयो, जुन कुण्डले मुण्डले लगाएर कर उठाउने सिस्टम सुरु गर्नुभयो, यसको बारेमा उहाँको बाबु छोरै लडेको हो यो करको विरुद्धमा। अहिले उहाँले आफैले सुरु गर्नुभयो। र
अब यो विषयवस्तुको निर्क्योल चाहिँ कसरी आउँछ अब?
हामी वार्तामा, उहाँले वार्तामा बोलाउनु भयो भने वार्तामा जान्छौँ, हामी सबै ओपन छलफल गर्छौँ।
अब जस्तै एक किसिमको स्थानीय स्तरमा पनि एक्सपर्टहरूसँग, जस्तै चन्द्रमणि सरहरू जस्ता एक्सपर्टहरूसँग उहाँहरू छलफल गर्नुहुन्न?
उहाँको एउटा राजस्व समिति छ, उहाँले गरेको, तर यो त मोटामोटी अहिले त छलफल गरेको छैन, कोही पनि छलफल गरेको छैन। उहाँहरूले आफ्नो किसिमले एउटा थेसिसले काम गरेर मैले अघि भने
जस्तै एक किसिमको के हुन्छ, जनताप्रति उत्तरदायित्व सरकार वा कुनै पनि राज्यले चाहिँ जनताकै बिचमा गएर हामी कर लगाउँदा चाहिँ एउटा अध्ययन अनुसन्धान र एउटा वैज्ञानिक तरिकाको अवलम्बन गरिन्छ। अनौपचारिक रूपमा औपचारिक रूपमा गर्न सक्ने ठाउँ त हुन्छ नि, नगरपालिका धेरै ठुलो त होइन नि, गर्न सकिन्छ नि। यो विभिन्न चाहिँ सेमिनारहरू गर्न सकिन्थ्यो, गोष्ठीहरू गर्न सकिन्थ्यो, वडा स्तरमा गर्न सकिन्थ्यो, विभिन्न समितिहरूमा गर्न सकिन्थ्यो। त्यस्तो केही पनि नगरिकन चाहिँ डाइरेक्ट चाहिँ कर लगाइदियो।
केही पनि भएन, केही पनि भएन। मैले पास गरिदिएपछि जनताले तिर्नुपर्छ, म पास गरिदिएर फालिदिन्छु भन्ने हिसाबमा गयो।
हो, मुख्य कानुन भन्थे नि, त्यही भएर रहेछ नि त यो करको केसमा।
अब हेर्नुहोस्, संविधान त चाहिँ र यसका कर परिचालनका अहिलेसम्मका कानुन हेर्ने हो भने एउटा नेपालको संविधान भयो, त्यसपछि अन्तर सरकारी वित्त हस्तान्तरण को व्यवस्था गर्न बनेको ऐन 2074 छ र स्थानीय तह सञ्चालन सम्बन्धी ऐन 2074 पनि छ। र यसमा स्थानीय तह अहिले एक सरकार नै हो र त्यहाँको परिषद भनेको चाहिँ नि पार्लियामेन्ट नै हो। त्यस कारणले गर्दा त्यहाँ चाहिँ नि अघि उहाँले भने राजस्व, त्यहाँ बजेट समिति हुन्छ, राजस्व समिति हुन्छ, स्रोत समिति हुन्छ, त्यो सबै गठन गर्नुपर्छ र त्यसका विधिहरू विधानहरू छन्। अब त्यसले त्यो मतलब अहिले वीरगन्जको मात्रै कुरा उहाँहरूले वीरगन्जको मात्रै कुरा नगरिकन सबैले जानुपर्ने पद्धति त्यही नै हो। सरकारबाट पनि हामीले अलिकति बुझाउन सकेनौँ कि यो सङ्घीयताको सञ्चालन सन्दर्भमा स्थानीय तहले पाएको अधिकारको प्रयोग गर्दाखेरि यो ढङ्गले गऱ्यो भने उचित हुन्छ र भन्ने कुरामा र अहिले सुरुको वर्षमा तपाईँहरूले स्रोत चाहिँ नि सङ्कलन गर्ने विषयमा तपाईँले सजिलो बाटो नलिनुहोस्। यो दर बढाउने भने सजिलो बाटो हो, तर दिगो बाटो होइन।
तर एउटा बेस्ट अप्सन के देखिन्छ भने त सर त अब अर्थशास्त्रको ज्ञाता नै, आम्दानी र खर्चको सन्तुलन मिलाउने हो भने जनतालाई एकैपटक सुरुवातमै ढाड सेक्ने गरी यो स्तरमा चाहिँ करको दर त बढाउन सक्नुपर्ने अवस्था थिएन।
मैले दिन्छु होइन, त्यही त मैले त्यही के भने उहाँहरूले बाटो दुईवटा हुन्छ कि राजस्व प्राप्त गर्ने, एउटा चाहिँ तपाईँको वैज्ञानिक ढङ्गले समय लगाएर अध्ययन गरेर खोजेर त्यसका आधारहरू तयार गरेर त्यसको पूर्व प्रभाव अध्ययन गरेर अनि त्यसपछि करका चाहिँ दायराहरू फराकिलो पारेर दरहरूलाई चाहिँ नबढाइकन दायरा फराकिलो पारेर हिजो तिर्न हिजोकै दरमा पनि अथवा चाहिँ भोलि हुन सक्ने वैज्ञानिक दरमा पनि मान्छेले नतिरेर बसेका कति छन् त्यसलाई चाहिँ नि प्रभावकारी बनाएर गर्ने। अर्को चाहिँ दर बढाउने बाटो चाहिँ सजिलो चाहिँ हो, स्वाट्ट बढाइदियो, तर त्यो चाहिँ नि त्यति चाहिँ नि राम्रो बाटो होइन। र अर्को कुरा के हुन्छ भने जब तपाईँले करका दरहरू बढाउनुहुन्छ, करको दर बढाएपछि कर छलीका प्रबन्धहरू मान्छेले खोज्छ। हेर्नुहोस्, कर छलीका र कर दर र त्यो चाहिँ नि दर र आधारको हिसाबले दरलाई चाहिँ तल राख्ने, करको आधारलाई बढी वैज्ञानिक बनाउने। उदाहरणको लागि म भन्छु, तपाईँले चाहिँ घर बहाल कर, अहिले घर बहाल कर हामीले हिजोको दिनमा कुनै बेला 17% कर घर बहाल कर लाग्थ्यो, केन्द्रले 15% र स्थानीय तहले 2% गरेर 17% उठाउँथ्यो। केन्द्रले त्यसलाई 10% झार्दाखेरि घर बहाल करको रकम चाहिँ नि घटेन, तपाईँलाई म भनिदिन्छु घटेन, घर बहाल करको रकम कर उठेन, घटेन। अब तपाईँले अहिले पनि घर बहाल करमा कस्तो छ भने तपाईँले घर दर उच्च भएको कारणले गर्दा 1 लाखमा घर बहाल दिइराखेको छ, तर चाहिँ सम्झौता गरेको छ 10,000को, भनेपछि 10 गुणा कर छल्यो उसले। तपाईँले 10%को सट्टा 3%मा कर बहाल ल्याइदिनु भयो भने मान्छेले के हेर्छ भने मैले यो कर छल्दाखेरि हुँदाको जोखिम र मैले प्राप्त गर्ने लाभमध्ये जोखिम चाहिँ बढी हुन्छ भनेर त सबै रकम उसले कर बहालमा देखाउँछ र सबै कर तिर्छ।
हो, एक्ज्याक्टली। अब सरकारले, स्थानीय सरकारले करको दर बढाउने बित्तिकै उहाँहरूले वा व्यापारीहरूले वा सबैले चाहिँ कम कर कसरी तिर्न सकिन्छ भन्ने बाटो अवलम्बन गर्छ।
हेर्नुहोस् होइन,
तर एउटा भनिन्छ नि, लोक कल्याणकारी राज्य भनेको त त्यस्तो राज्य हो जहाँ जनताले चाहिँ कर तिर्न राज्यलाई चाहिँ लालायित हुन्छ।
संसारकै त्यो एउटा चलनै हो। हेर्नुहोस्,
यहाँ त जनता चाहिँ हतोत्साहित भए।
त्यस कारणले मैले सजिलो बाटो उहाँहरूले रोज्नुभयो, त्यो गर्नु उपयुक्त छैन। म अहिले पनि उहाँहरूलाई आग्रह के गर्छु भने उहाँहरूले अध्ययन गर्नुहोस् र साधनको स्रोतको विषयमा त्यो मैले अघि उल्लेख गरेका थिएँ, संविधानको धारा 60 को 8 मा केन्द्रले रकमको बाँडफाँड गर्ने सन्दर्भमा रकम कुन स्थानीय तहलाई कति दिने भन्ने विषयमा, कुन प्रदेशलाई कति दिने विषयमा, कति साधन तल पुर्याउने भन्ने विषयमा चाहिँ कानुन बनाउँदा त्यसका पद्धति र संरचना निर्माण गर्दा त्यो ठाउँको विकासको स्तर, त्यहाँको जनसङ्ख्या, त्यहाँको भूगोल, त्यहाँको खर्चको आवश्यकता, राजस्व आवश्यकता, राजस्व तिर्न सक्ने क्षमता र सम्भाव्यता धेरै कुरा ख्याल गरेर अनि त्यसपछि त्यो आधारमा कानुन बनाएर उपयुक्त साधन स्रोत दिनुपर्छ भनेर भनिसकेपछि त्यसले गर्दा पनि यदि त्यहाँनिर साधन र स्रोत चाहिँ चाहिएको छ तर उठाउन अहिले सकिएको छैन भनेदेखि अब माथिबाट साधन माग गर्न सकिन्छ। सुरुका वर्षहरूमा आफूसित भएको साधनको उच्चतम प्रयोग गर्न सकिन्छ, करका दरहरूलाई कम गराएर अनि चाहिँ जनतालाई बानी बसाउन सकिन्छ, सहभागिता बढाउन सकिन्छ। जब मान्छेमा चाहिँ नि कर तिर्ने बानी बस्छ अनि जनतालाई विश्वास दिलाउन सकिन्छ, मैले ल्या कर त हेर राम्रो ढङ्गले खर्च गरेको छु भनेर चाहिँ देखाउन सकिन्छ, पारदर्शी बनाउन सकिन्छ, जनता विश्वस्त हुन्छन्। त्यति बेला चाहिँ कर बढायो भने पनि 2-4% कर बढाएकोमा जनताले त्यस्तो विरोध गर्दैनन्, होइन?
एकदमै केयरफुल हुनुपर्ने अवस्था हो, किनभने अहिले वीरगन्जमा आन्दोलन भएको छ, यो आन्दोलन चाहिँ पुरै नेपालभरि नचर्केलान् भन्न सक्ने अवस्था छैन, किनभने जनता करबाट निकै आहत भएको अवस्था हो।
हजुर, एकदमै केयरफुल। हजुर, पक्कै पनि। त्यस कारणले मैले केन्द्रले अनि राजनीतिक दलहरूले पनि के गर्नु पर्यो, एक खालको एजुकेसन दिनु पर्यो, कम्युनिकेसन गर्नु पर्यो, होइन? एउटा अवेरनेस के ल्याइदिनु पर्यो भने यो कर अहिले करै मात्रै दरका बढाउने होइन कि अब भएको करका दरहरूबाट बढी राजस्व कसरी प्राप्त गर्न सकिन्छ, कहाँ लुकेको छ राजस्व, कुन क्षेत्र राजस्वमा आएको छैन त्यता हेरौँ र रकम चाहिँ कहाँ केन्द्रबाट गइहाल्छ नि, तपाईँहरू नआत्तिनुहोस् भनेर केन्द्रले पनि भन्नुपर्छ।
तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
यो बडा संवेदनशील विषय हो। यो जुन राज्य, जनता र संघीयता सबैसँग जोडिएको विषय हो। बडा विचार पुर्याएर यसलाई चाहिँ लगाउनु पर्थ्यो, लगाउनुपर्छ, कर लगाउनुपर्छ। जनताले पनि तिर्छन्, नतिर्ने होइन। तर मैले पहिले नै सरले पनि भनिसक्नुभयो, एउटा कुरा के छ भने म करदाता हो भनेदेखि मैले त्यो किसिमको क्वालिटीको सेवा पनि पाउनु पर्यो र मैले तिरेको करको सही सदुपयोग हुन्छ भन्ने मलाई अनुभूति हुनु पर्यो। म तपाईँलाई एउटा सानो उदाहरण भन्छु। यहाँ 70-30% भयो काठमाडौँ विकासमा बाटोमा, जस्तो गाउँ स्थानीयले 30, महानगरपालिकाले 70% गरिदियो नि, सबभन्दा बढी विकास त्यहाँ भएको छ। यहाँ काठमाडौँको बाटो बनेको, भित्री भित्री बाटो बनेको सबभन्दा बढी राम्रो बाटो त्यहाँ बनेको छ। त्यहाँ विश्वास भयो, 70% 30% हामीले हाल्यौँ, हाम्रो स्वामित्व भयो भन्ने कुराहरू भयो। यहाँ पनि पैसा आउँछ प्रशस्त विकासको, जसले राज्यले खोजेको, स्थानीय निकायले खोजेको पैसा आउँछ। तर यहाँ चाहिँ के छ भनेदेखि पैसा लिएर आसेपासे पाल्ने, कार्यकर्ता पाल्ने, आफूले मोज गर्ने, पारदर्शी नगर्ने, भ्रष्टाचार गर्ने, आफ्नो मेकानिजम एकदम अराजक राख्ने, अनि के भने क्षमताविहीन मेकानिजम राख्ने, कर खोज्ने। एउटा कर तिर्न जाँदा मैले 3 दिन लाइन लाग्नु पऱ्यो, एउटा रसिद तिर्न मैले 3 दिन लाइन लाग्नु परिसकेपछि कर तिर्न कतिजना, म जतिको व्यक्तिको दिनको 1000 त श्रम होला नि, भनेपछि कर तिर्न जानलाई मात्रै। त्यस्तो छैन। यो किसिमले यो प्रवृत्तिले, यो पद्धतिले र मैले गरेपछि जे पनि हुन्छ, म चाहिँ नगर सरकारमा भन्यो भनेदेखि चल्दैन।
समय सिद्धिएको छ। यो बहस चाहिँ सरकारवालाहरूले हेरेको हुनुपर्दछ र कर स्वेच्छाले हुनुपर्दछ, कर करले होइन, कर वैज्ञानिक हुनुपर्दछ, कर आम जनताले तिर्न सक्ने हुनुपर्दछ। जनतालाई आहत र जनतालाई दुःख दिने किसिमले कर उठाउनु हुँदैन। लोक कल्याणकारी राज्यले त्यस्तो करको कल्पना गरेको देखिन्न। कर उठाउन पाइन्छ तर जनतालाई शास्ति दिएर, जनतालाई दुःख दिएर होइन। सरकारवालाहरूले ध्यान दिनै पर्ने विषय हो, होइन भने यो विषयले चर्को आन्दोलनको स्वरूप नलेलान् भन्न सकिने अवस्था छैन। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्।